आज मिति 2083 साल आषाढ महिनाको 6 गते शनिबार, तदनुसार जुन 20 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल आषाढ महिनाको 6 गते शनिबार, तदनुसार जुन 20 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज कुमार षष्ठी, चण्डी भगवती यात्रा र विश्व शरणार्थी दिवसको पर्व परेको छ। शुभ साइतको कुरा गर्दा रुद्री आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु आषाढ महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि रहेको छ 39 घडी 50 पलाको, जो बेलुका 9 बजेर 6 मिनटसम्म रहनेछ र तत्पश्चात भने सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा आज मघा नक्षत्र रहेको छ 24 घडी 37 पलाको, जो दिनको 3 बजेर 1 मिनटसम्म रहनेछ र वज्र योग रहेको छ 33 घडी 28 पलाको, बेलुका 6 बजेर 33 मिनटसम्म रहनेछ र तत्पश्चात भने क्षिप्र योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा बिहान 9:45सम्म कौलव करण रहनेछ र तत्पश्चात भने तैतिल करण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा रहेका छन् भने चन्द्रमा आज अहोरात्र नै सिंह राशिमा अवस्थित रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 53 मिनटसम्म काल बेलाको समय रहनेछ भने 6 बजेर 53 मिनटदेखि बिहानको 8 बजेर 36 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 8 बजेर 36 मिनटदेखि बिहानको 10 बजेर 19 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 10 बजेर 19 मिनटदेखि दिनको 12 बजेर 2 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 12 बजेर 2 मिनटदेखि दिनको 1 बजेर 45 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 45 मिनटदेखि दिनको 3 बजेर 28 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 3 बजेर 28 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 5 बजेर 11 मिनटदेखि साँझको 7 बजेर 1 मिनटसम्म काल बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणले मध्यम रहनेछ। चन्द्रमा पञ्चम भावमा रहने भएकाले सृजनात्मक क्षेत्र वा सेयर बजारमा लगानी गर्दा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। हतारमा ठूलो आर्थिक निर्णय नलिनु नै हजुरको हितमा रहनेछ। आज अध्ययन अध्यापनमा लागेका विद्यार्थीवर्गका लागि आजको दिन निकै अनुकूल देखिएको छ भने बौद्धिक क्षमतामा वृद्धि भएर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग सानो कुरामा वैचारिक मतभेद भने रहन सक्ने भएकाले आफ्नो बाणीमा संयम राख्नु यहाँको लागि हितकर साबित हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। सन्तान पक्षबाट हजुरले कुनै शुभ समाचार सुन्न पाउनुहुनेछ भने प्रेम जीवनमा भने केही असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ।
साथीको भावनालाई बुझ्ने प्रयास गर्नु यहाँको लागि आज हितकर हुनेछ। आज हजुरलाई पेटसँग सम्बन्धित सानोतिनो समस्याले भने सताउन सक्ने देखिएको छ, त्यसैले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। बाधाहरू त केवल हजुरको धैर्यता जाँच्न मात्र आएका हुन्। आफ्नो अदम्य साहस र आत्मविश्वासका साथ अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन चतुर्थ भावको चन्द्रमाका कारण भूमि, वाहन वा भौतिक सुख साधनमा खर्च हुने योग परिरहेको छ। व्यवसायमा नयाँ योजनाहरू बन्नेछन्, तर कार्यान्वयन गर्न केही समय भने पर्खिनुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा हजुरको कार्यक्षमताको कदर हुने खालको योग परिरहेको छ, तर मानसिक रूपमा केही अस्थिरताको महसुस भने हुन सक्ने देखिएको छ। विद्यार्थीवर्गको लागि भने आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न अलि बढी नै मेहनत गर्नुपर्ने हुन सक्छ। पारिवारिक सुखमा वृद्धि हुनेछ र आमाको स्वास्थ्यमा सुधार आउने खालको योग पनि परिरहेको छ, जसले गर्दा तपाईको मनमा शान्ति छाउनेछ। घरमा आफन्तहरूको आगमनले वातावरण रमाइलो बन्ने खालको योग परिरहेको छ। छाती वा श्वास प्रश्वाससँग सम्बन्धित समस्या भने देखिन सक्छ। चिसो र धुलोबाट जोगिनु नै यहाँको लागि हितकर हुनेछ। परिस्थितिले तपाईलाई जतिसुकै हल्लाउन खोजे पनि आफ्नो अडिग स्वभाव र सङ्कल्पलाई भने कमजोर हुन नदिनुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा पराक्रम भावमा रहेकाले आज हजुरमा नयाँ ऊर्जा र उत्साह सञ्चार हुने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउने अवसर पनि यहाँलाई मिल्नेछ भने रोकिएका धन उठाउने प्रयास आज सफल हुनेछ। नोकरी र व्यावसायिक क्षेत्रमा हजुरको प्रभाव बढेर जानेछ भने सहकर्मी तथा उच्च अधिकारीहरू हजुरको कामबाट आज प्रभावित हुने खालको योग परिरहेको छ। विद्यार्थीहरूका लागि नयाँ विषय सिक्ने र ज्ञानको दायरा बढाउने निकै उत्तम दिन आज देखिएको छ। भाइ बहिनीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र छोटो दूरीको फलदायी यात्राको पनि योग परिरहेको छ। प्रेम जीवनमा मधुरता छाउनेछ र जीवन साथीको पनि पूर्ण सहयोग प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्य बलियो रहनेछ। ऊर्जा स्तर उच्च हुनाले हजुरले पुराना बाँकी कामहरू सहजै फत्ते गर्न सक्नुहुनेछ। हजुरभित्र विचार र ऊर्जाको महासागर छ। परिस्थितिलाई आफ्नो पक्षमा मोड्ने कला तपाईमा नै विद्यमान छ। त्यसैले दृढताका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन देवगुरु बृहस्पति तपाईँकै राशिमा रहेकाले चन्द्रमा धन भावमा गोचर गरिरहेकोले आर्थिक दृष्टिले आजको दिन निकै भाग्यशाली साबित हुने खालको योग परिरहेको छ। ब्याङ्क ब्यालेन्स बढ्नेछ र लगानीबाट दीर्घकालीन लाभ पनि हुने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा हजुरको वाणी र प्रस्तुतिको सर्वत्र प्रशंसा हुने खालको योग परिरहेको छ भने बोलीकै भरमा धेरै बिग्रेका कामहरू आज बनेर जाने खालको योग पनि देखिएको छ। विद्यार्थीहरूले आफ्नो अध्ययनमा राम्रो परिवर्तन गर्न सक्नेछन्। परिवारमा माङ्गलिक वा शुभ कार्यको चर्चा पनि हुन सक्ने देखिएको छ। स्वादिलो भोजनको आनन्द भने आज लिन सक्नुहुनेछ। परिवारका सदस्यहरूबीच आपसी तालमेल र आत्मीयता पनि बढ्ने खालको योग परिरहेको छ। अनुहार वा आँखामा सामान्य समस्या भने देखिन सक्छ, तर समग्रमा स्वास्थ्य अनुकूल नै रहने खालको योग परिरहेको छ। हजुरको शालीनता र दयालु मन नै हजुरको पहिचान हो। आजको दिनले हजुरलाई नयाँ उचाइ दिनेछ। आफ्नो क्षमतामाथि सधैँ विश्वास राख्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा अहोरात्र भ्रमण गरिरहेकाले तपाईँको व्यक्तित्वमा एक प्रकारको विशेष आकर्षण देखिने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा नयाँ रणनीतिका साथ अघि बढ्नुहुने जातकहरूका लागि आजको दिन राम्रै रहने देखिएको छ र भविष्यमा पनि त्यसले राम्रो आर्थिक लाभ दिने खालको योग परिरहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुनेछ भने कार्यक्षेत्रमा तपाईँको निर्णय क्षमताको आज प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन एकाग्रता बढ्ने र परीक्षामा राम्रो नतिजा ल्याउने सहयोगी खालको समय देखिएको छ।
दाम्पत्य जीवनमा मधुरता र सामिप्यता बढ्नेछ भने समाजमा मान सम्मान र प्रतिष्ठामा पनि वृद्धि हुने खालको योग परिरहेको छ। जीवनसाथीको सल्लाहमा गरिएका कामहरू आज सफल हुनेछन्। मानसिक रूपमा प्रसन्नता छाउनेछ र शारीरिक रूपमा पनि ऊर्जावान महसुस गर्न सक्नुहुनेछ। तपाईँ जन्मजात नेतृत्व गर्न जन्मिनु भएको, सानातिना चुनौतीहरूसँग नडराउनुहोस्। हजुरको आत्मविश्वास र चमकले हरेक अँध्यारोलाई चिरेर उज्यालो छर्नेछ। आत्मविश्वासका साथ अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा द्वादश भावमा अर्थात् 12औं स्थानमा रहेकाले आज अनावश्यक खर्च बढ्न सक्ने देखिएको छ। व्यापार व्यवसायमा लगानी गर्दा वा कसैलाई उधारो दिँदा धेरै विचार पुर्याउनु नै उत्तम हुनेछ। वैदेशिक व्यापार वा विदेशसँग सम्बन्धित काममा भने लाभ मिल्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा कामको चाप अलि बढी हुन सक्छ, जसले गर्दा थकान महसुस हुनेछ र विरोधीहरू सक्रिय हुन सक्ने भएकाले आफ्नो गोप्य योजनाहरू कसैलाई सेयर नगर्नु नै यहाँको लागि हितकर साबित हुनेछ। विद्यार्थीवर्गले पढाइमा बढी ध्यान दिनुपर्ने देखिएको छ। पारिवारिक सल्लाह बिना ठूलो खर्च नगर्नुहोला, अन्यथा मतभेद हुन सक्छ। जीवनसाथीको स्वास्थ्यलाई लिएर केही चिन्ता भने बढ्न सक्ने देखिएको छ र अनिद्रा वा आँखा दुख्ने जस्ता समस्याले सताउन सक्ने पनि देखिएको छ। योग र ध्यानका लागि केही समय निकाल्नु यहाँको लागि राम्रो हुनेछ। खर्च र चुनौतीहरू अस्थायी हुन्, तर हजुरको विवेक र धैर्यता स्थायी शक्ति हो। संयम राख्नुहोस्, समय छिट्टै तपाईँको अनुकूल हुनेछ कन्या राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन अत्यन्तै शुभ र फलदायी रहने खालको योग परिरहेको छ। एकादश अर्थात् आय भावको चन्द्रमाले आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन मद्दत पुर्याउनेछ भने पुराना लगानीबाट सोचेभन्दा राम्रो प्रतिफल पनि मिल्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा पदोन्नति वा महत्त्वपूर्ण जिम्मेवारी मिल्ने खालको योग परेको छ भने वरिष्ठ अधिकारीहरू हजुरको कार्यशैलीबाट आज पूर्ण रूपमा सन्तुष्ट रहने खालको योग पनि देखिएको छ। विद्यार्थीहरूले आफ्नो शैक्षिक क्षेत्रमा ठूलो सफलता हात पार्न सक्ने खालको योग पनि आज परिरहेको छ। मित्र तथा ठूला दाजुभाइको सहयोगले रोकिएका कामहरू सम्पन्न हुनेछन्। प्रेम जीवन सुखमय रहनेछ र सामाजिक वृत्तमा हजुरको लोकप्रियता बढ्ने खालको योग पनि परिरहेको छ। स्वास्थ्य स्थिति निकै उत्तम रहनेछ। मानसिक रूपमा शान्ति र शारीरिक रूपमा स्फूर्तिको महसुस आज हुन सक्छ। तपाईको सन्तुलन मिलाउने अद्भुत क्षमता नै तपाईको विशेषता हो। आजको सफलतालाई विनम्रताका साथ स्वीकार गर्दै अझ ठूलो लक्ष्यतर्फ पाइला चाल्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन दशम अर्थात् कर्म भावमा चन्द्रमाको गोचर भएकाले व्यापार व्यवसायमा नयाँ आयाम थप्नेछ र सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका कामहरूमा विशेष लाभ मिल्ने खालको योग परिरहेको छ भने पैतृक सम्पत्तिको उपयोगबाट आज फाइदा मिल्ने खालको योग पनि देखिएको छ। बेरोजगार हुनुहुन्छ भने नयाँ रोजगारीको अवसर आज तपाईलाई मिल्न सक्छ। कार्यक्षेत्रमा हजुरको वर्चस्व कायम रहनेछ भने विद्यार्थीवर्गका लागि प्राविधिक तथा व्यवस्थापन क्षेत्रको अध्ययनमा विशेष रुचि र सफलता मिल्ने खालको योग परिरहेको छ। पिता र परिवारका ज्येष्ठ सदस्यहरूको आशीर्वाद तथा सहयोगले हजुरको मनोबल उच्च रहनेछ र घर परिवारमा सुख शान्तिको वातावरण पनि छाउने खालको योग परिरहेको छ र पारिवारिक सम्बन्ध अझ सुमधुर बन्ने खालको योग देखिएको छ। स्वास्थ्यमा सामान्यतया राम्रै रहनेछ भने बुबाको स्वास्थ्यमा भने केही विशेष ध्यान दिनु उत्तम हुनेछ। तपाईभित्र जस्तोसुकै परिस्थितिलाई पनि रूपान्तरण गर्न सक्ने अलौकिक शक्ति छ। आफ्नो गहिरो इच्छा शक्तिको पहिचान गर्न सक्दा र दृढतापूर्वक अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ नौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन भाग्यभावमा चन्द्रमाको गोचरले गर्दा आज हजुरलाई भाग्यको पूर्ण साथ मिल्ने खालको योग परिरहेको छ। रोकिएका आर्थिक कामहरू अचानक बन्नेछन् भने लामो दूरीको धार्मिक वा व्यावसायिक यात्राको पनि योग परिरहेको छ, जसले शुभ फल आज तपाईलाई प्रदान गर्नेछ। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहनेछ। कार्यक्षेत्रमा तपाईको ज्ञान र अनुभवको आज कदर हुनेछ भने नयाँ कामको थालनी गर्नका लागि पनि आजको दिन उत्तम देखिएको छ। धार्मिक कार्यहरूमा रुचि बढ्नेछ र घरमा भजन कीर्तन वा पूजापाठ हुन सक्ने सम्भावना पनि देखिएको छ। समाजसेवामा लाग्ने अवसर आज तपाईलाई मिल्नेछ र जीवनसाथी र सन्तानबाट पूर्ण सुख र सहयोग पनि प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्य आज राम्रै रहनेछ। मानसिक रूपमा आध्यात्मिक शान्तिको अनुभव गर्न सक्नुहुनेछ। तपाईको सकारात्मक सोच र दूरदर्शिता नै तपाईको सबैभन्दा ठूलो सारथी हो। भाग्यले हजुरको ढोका ढकढकाइरहेको छ। उत्साहका साथ अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा अष्टम भावमा रहने भएकाले आज आर्थिक मामिलामा अलि बढी सतर्क रहनुपर्ने देखिन्छ। नयाँ लगानी वा ठूलो रकमको लेनदेन आज टार्नु नै बुद्धिमानी हुनेछ। अचानक आउने खर्चले बजेट पनि बिग्रन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा केही चुनौती वा कार्यभार बढ्न सक्ने भएकाले सहकर्मीहरूसँग अनावश्यक वादविवादमा नपर्नु नै यहाँको लागि हितकर साबित हुनेछ। आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुहोला। विद्यार्थीहरूले एकाग्रता कायम राख्न अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। ससुराली पक्षसँगको सम्बन्धमा केही असमझदारी आउन सक्ने भएकाले वाणीमा मधुरता ल्याउनु नै उत्तम हुनेछ भने जीवनसाथीको भावनाको कदर गर्नुहोला आज, जसले पारिवारिक कलह हुनबाट तपाईलाई जोगाउनेछ। स्वास्थ्यमा अलिक बढी चासो दिनुहोला र विशेष गरी सवारी साधन चलाउँदा सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। कठिन समयले नै हिरालाई अझ बढी चम्काउने गर्छ। आजको सङ्घर्षले हजुरलाई भोलिका लागि परिपक्व र बलियो बनाउने गर्दछ। तसर्थ धैर्य नगुमाउनु नै यहाँको लागि आज उत्तम हुनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन सप्तम भावमा चन्द्रमाको गोचरले साझेदारीमा गरिएका व्यवसायहरूबाट उत्कृष्ट लाभ मिल्ने खालको योग परिरहेको छ। नयाँ व्यावसायिक सम्झौता वा साझेदारीका लागि आजको दिन निकै उत्तम रहनेछ। बजारमा हजुरको आज साख बढ्ने खालको योग परिरहेको छ। रोजगारीको क्षेत्रमा सकारात्मक परिवर्तन आउनेछ भने हजुरको कार्यकुशलताले गर्दा हाकिम तथा सहकर्मीहरू आज प्रभावित बन्ने खालको योग पनि देखिएको छ। विद्यार्थीहरूले टिमवर्क वा सामूहिक अध्ययनबाट राम्रो सफलता हासिल गर्ने खालको योग परिरहेको छ भने दाम्पत्य जीवनमा प्रेम र रोमान्सको वातावरण छाउने खालको योग पनि देखिएको छ। अविवाहितहरूका लागि भने विवाहको कुरा अगाडि बढ्न सक्छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ परिपक्व र प्रगाढ बन्ने खालको योग परिरहेको छ। स्वास्थ्य राम्रो रहनेछ। जीवनशैलीमा आएको सुधारले हजुरलाई ऊर्जावान र फुर्तिलो आज बनाउनेछ। हजुरको नवीन र परोपकारी सोच नै हजुरको अद्वितीय पहिचान हो। प्रेम र सहकार्यको हात बढाउँदै आफ्नो सुनौलो भविष्य निर्माणतर्फ अग्रसर हुनुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन षष्ठ भावमा अर्थात् छैटौँ भावको चन्द्रमाका कारण आज हजुरले ऋण वा पुराना वक्यौताहरू चुक्ता गर्न सफल हुनुहुने खालको योग देखिएको छ। व्यवसायमा प्रतिस्पर्धा बढे तापनि हजुर आफ्नो रणनीतिले गर्दा शत्रु र प्रतिस्पर्धीहरूमाथि विजयी बन्न सक्नुहुनेछ। कार्यक्षेत्रमा हजुरको पराक्रम र कार्यक्षमता उच्च रहने देखिएको छ भने पुराना अल्झिएका कानुनी वा प्रशासनिक मुद्दाहरू हजुरको पक्षमा फैसला हुन सक्ने देखिएको छ। विद्यार्थीवर्गले कडा मेहनतको बलमा राम्रो परिणाम हात पार्न सक्नेछन् भने मावली पक्षबाट सहयोग वा कुनै उपहार मिल्ने सम्भावना पनि देखिएको छ। परिवारमा सानातिना कुरामा विवाद भने हुन सक्ने भएकाले हजुरको मध्यस्थताले वातावरण शान्त बनाउन मद्दत पुर्याउने देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ, तर पुराना रोगहरू अल्झिन सक्ने भएकाले नियमित व्यायाम र सन्तुलित खानपानमा भने जोड दिनु यहाँको लागि उत्तम हुनेछ। तपाईको भित्री अन्तस्करण र सहनशीलता नै तपाईको महाअस्त्र हो। हरेक चुनौतीलाई अवसरमा बदल्ने सामर्थ्य तपाईभित्र नै छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।